हेलो एभ्रिवान, आज फेरि पनि म तपाईहरुमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ मैले चाहिँ तपाईहरुमा चाहिँ सिभिल इन्जिनियरिङ म्याटेरियलमा चाहिँ भएको कन्स्ट्रेन्ट अफ ब्रिक अर्थ याद गर्ने तरिका सजिलो सुपर ट्रिक लिएर आएको छु। आजको यो ट्रिकले चाहिँ तपाईले चाहिँ कन्स्ट्रेन्ट अफ ब्रिक अर्थ चाहिँ तपाईले चाहिँ एकदम मजाले याद गर्न सक्नुहुनेछ। ल है त सुरु गरौँ आजको भिडियो। यो चाहिँ एकदमै सजिलो ट्रिक रहेको छ हैन। यसमा चाहिँ तपाईले के याद गर्नुपर्छ constraint of brick earth simply सम्झिनको लागि के के भित्र त्यहाँभित्र के के पर्छन् भन्ने कुरा सम्झिनको लागि तपाईहरुले चाहिँ सिम्पली सानीमा सम्झिनु होला हैन। यो सानीमा सम्झेपछि SANIMA सानीमा सम्झिनु होला र एनको ठाउँमा चाहिँ हाम्रो यल हुन्छ भनेर चाहिँ सम्झिनु होला हैन। जसलाई चाहिँ तपाईले चाहिँ अब एनको ठाउँमा चाहिँ यल हुन्छ भनेर सम्झिनु होला। अब यिनीहरूको मिनिङ के के हो भन्ने कुरा चाहिँ मैले तपाईलाई भन्न गइरहेको छु। यस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो हेर्न सक्नुहुनेछ S for silica, SILICA silica. A for के हो त एलुमिना। र मैले एन फर के भनेको थिएँ, एनलाई चाहिँ केले रिप्लेस गर्नु होला यलले हैन। जसलाई चाहिँ तपाईले चाहिँ सालीमा पनि भन्न सक्नुहुन्छ अथवा सिम्पली सम्झिनको लागि चाहिँ सानीमा सम्झिनु होला हैन। यल, अब यलको सट्टा चाहिँ के हुन्छ हाम्रो यल फर लाइम। त्यसपछि I, I for के हुन्छ हाम्रो आइरन अक्साइड। त्यसपछि फेरि एम फर के हुन्छ म्याग्नेसिया। अनि त्यसपछि ए फर के हुन्छ हाम्रो अल्काली। यसरी तपाईले इजिली चाहिँ ब्रिक अर्थका कन्स्ट्रेन्टहरू तपाईले इजिली यो फर्मुला बनाएर चाहिँ तपाईले इजिली सम्झिन सक्नुहुन्छ। यदि फर्मुला नबनाउने हो भने एउटा बिर्सिने अर्को चाहिँ सम्झिने त्यस्तो हुनसक्छ। त्यसैले सिम्पली तपाईले सानीमा सम्झिनु भयो र एनको ठाउँमा चाहिँ यल हुन्छ है, यलको अर्थ चाहिँ लाइम भनेर सम्झिनु भयो भने तपाईले चाहिँ इजिली तरिकाले चाहिँ कन्स्ट्रेन्ट अफ ब्रिक अर्थ चाहिँ तपाईले इजिली लेख्न सक्नुहुनेछ एक्जाममा हैन। फेरि पनि मैले तपाईहरुलाई फेरि पनि दोहोऱ्याएँ यो के हो भन्ने कुरो हैन, फेरि पनि दोहोऱ्याउन चाहे। S for silica, A for alumina, अनि फेरि L for lime, I for iron oxide, M for magnesia, A for alkali. सम्झिने चाहिँ के सानीमा। हेर्नुहोस् त कस्तो सजिलो ट्रिक हैन। आशा छ तपाईहरुलाई चाहिँ यो भिडियो मन पर्यो होला हैन। यदि भिडियोलाई मन परेको छ भने चाहिँ कृपया भिडियोलाई लाइक गर्नुहोला र साथीहरुमा चाहिँ सेयर गर्नुहोला हैन। यस्तो यस्तो भिडियो म फेरि पनि ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.